हेलो साथीहरू, नमस्कार है, सेवारो सेवारो एन्ड गुड मर्निङ। सधैँ चाहिँ आज पनि बिहानी पखमा आइसकेको छु है साथीहरू। लगभग 2 किलोमिटर जति हुन्छ होला मेरो रनिङ। अनि त्यस पछाडि यसो एक्सर्साइज अनि फर्किने क्रममा चाहिँ यो सानो भिडियो भ्लग बनाएर फर्किने हो। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा साथी हो। तपाईँहरूलाई यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। सबै साथीहरूलाई मेरो आग्रह छ र मेरो सब्सक्राइबर साथीहरूलाई लाइक सेयर चाहिँ गरिदिनु होला है साथी हो, सब्सक्राइब गरिसकेपछि। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सन्चो बिसन्चो के छ, सबैजनालाई ढुक्क बस्नुहोस्, सुखले बस्नुहोस् र घर परिवारसँग सम्पर्कमा भई एक आपसमा माया आदान प्रदान गर्नुहोस्। यही नै रहेछ जिन्दगी साथी हो। ल अनि साथी हो, आज म तपाईँहरूसँग जिन्दगीको बारेमा कुरा गर्छु र जिन्दगी भनेको के हो भन्ने कुरा मेरो अनुभवमा। र जिन्दगी मलाई चाहिँ के लाग्छ भने जिन्दगी भनेकै सङ्घर्ष रहेछ क्या। दुःख सुख जस्तो सुकै परिस्थिति आए पनि जिउनु पर्ने नै रहेछ क्या जिन्दगी। त्यही भएर सङ्घर्ष रहेछ कि जिन्दगीमा होइन। जस्तो सुकै परिस्थिति आओस्, हावा पानी आगो होइन, झरी, जस्तो चाहिँ सङ्घर्ष आए पनि छोरा मान्छे भएपछि सङ्घर्ष गर्नै पर्ने रहेछ, ताकि आफूले गरेको सङ्घर्षले आफ्नो परिवारहरू सजिलैसँग पाल्न सक्नु। जिन्दगीमा सुखै मात्रै आए पनि त्यो जिन्दगी पनि ठिक होइन रहेछ। सुखले मान्छेलाई होइन धेरै कुरोहरू निम्त्याउँदो रहेछ। जस्तै अब मान्छेलाई अलिक धेरै पैसा भयो भने धाक धम्की होइन, आफ्नो सन्तानहरू किडन्याप, यस्तो समस्याहरू आउँदो रहेछ। गरिबकै जिन्दगी ठिक रहेछ क्या साथीहरू। मेहनत गर्ने खाने, मेहनत गर्ने, आज मेहनत गरो भोलिसम्म खाने, भोलि मेहनत गरे पर्सि खाने, यही जिन्दगी ठिक रहेछ आफूलाई। किन कि त आफ्नो स्वास्थ्यप्रति स्वास्थ्यले एकदम स्वास्थ्यले हेल्प गरे भने ठिक हुने रहेछ साथीहरू जिन्दगी। जस्तो सुकै परिस्थिति छ, जस्तो सुकै दुःख पीडा भए पनि जिन्दगी चाहिँ जिउनै पर्ने रहेछ र जिन्दगी भनेकै त्यही रहेछ क्या। र जिन्दगीमा मेहनत गरेर खाउँ होइन, मेहनतको परिश्रम गरेर खाउँ, कसैसँग हात फैलाउनु नपरोस् होइन। त्यस्तो स्थिति आयो भने त होइन सरसहयोग त हुन्छ होइन, तर पनि आफू आफ्नो पाखुरामा बल होइन, उमेरमा वयस हुँदै कमाउँ जमाउँ होइन, अनि लास्ट आखिरमा लास्टमा होइन परिवारसँग रमाउँ, यही त रहेछ जिन्दगी। चाहे खोले सिस्नु ढेँडो जेसुकै खाए पनि होइन, एउटा घर परिवारमा माया ममताले बाँच्नु नै जिन्दगी हो। त्यसैले साथीहरू म चाहिँ के भन्छु भने नि, सङ्घर्ष गरौँ, मेहनत गरौँ, मेहनतको फल सबै मिली खाउँ परिवारसँग, यही नै रहेछ जिन्दगी होइन। कसैलाई ठगी कसैलाई लुटी गरेर नखाउँ, छेडी त हो क्या ठगेर लुटेर खानु भनेको एकैछिन मात्रै हो। र त्यसले कतिसम्म पिरोल्छ, कतिसम्म त्यसले मनमा ठोस पुग्छ भन्ने त जसले ठगी खान्छ नि त्यसलाई थाहा होला होइन। हामी त मेहनत गरेर खाने मान्छे, आज के खाउँ, आज कुन मेहनत गरौँ, कुन दुःख गरौँ भन्ने सोचमा जान्छ भने त्यस्ता ठगी खाने मान्छेहरू आज कसलाई ठगौँ भोलि कसलाई ठगौँ भन्ने सोचमा जाँदो हो। खाए पनि होइन ठिकै छ, तर छेडी त हो, मेहनत गर। म चाहिँ के भन्छु भने त्यस्ता ठगी खानेहरूलाई पनि होइन, सधैँ ठगेर खानु पनि पुग्दैन, मेहनत गरे सधैँ पुग्छ। आज एउटा ठगेला भोलि पर्सि अर्कोलाई ठगाउँला होइन, एक दिन त पक्रिहाल्छ। र जति नै सुन्दरताको बयान दिए पनि, जति नै इज्जत इमान दिए पनि होइन, इज्जत इमान दिए पनि, आफू जति नै सिधा भएर हिँड्ने भए पनि होइन, पुरा खानदानी नै भएर हिँडे पनि, तर के भने आफ्नो बानी ठगी खाने बानी भएपछि इज्जत इमान केही पनि हुँदैन। आज एकजनालाई ठगेर त्यसले त्यसको बयान गर्छ, भोलि अर्कोले अर्कोलाई ठगेपछि त्यसले त्यसको बयान गर्छ। बयान गर्दा गर्दै गाउँमा पनि नि कालो अनुहार पारेर हिँड्नुपर्छ र अनुहार पनि देखाएर हिँड्नु लाज लाग्छ। मास्क लाउने कि त बुर्खा लाउने, सपलक्कै। त्यो स्थितिमा बाँच्नुभन्दा बरु मर्नै जित्छ क्या। मेहनत गरौँ, खाउँ है। कसैसँग हार गुहार पनि उमेर र वयस हुँदाखेरि गर्नु नपरोस् होइन। अब त्यस्तो परिस्थिति आएमा त गर्नुपर्छ, किन आफूले पनि गर्नु पर्यो र अरूलाई पनि माग्नु पर्यो। अनि साथीहरू, यो भिडियो बनाउँदै गर्दा चाहिँ म अलिकति मेरो सपनाको कुरा पनि गर्छु। मैले सोचाइ, मेरो सोचाइ चाहिँ मेरो बुवा छँदै मैले एउटा सानो झुप्रो जस्तो महल बनाए पनि, झुप्रो बनाए पनि त्यो महलको पहिलो पाइला चाहिँ मेरो बुवाले टेक्न लाउने मेरो इच्छा छ। रहँदा नै यो म यो पुरा गर्छु चाँडै नै, त्यस्तो समस्या केही आएन भने। र म यहाँदेखि सम्झिन पनि चाहन्छु, फोन त मेरो भइरहेछ, ठिक ठिकै हुनुहुन्छ बुवा। अनि त्यही हो साथी हो, जिन्दगी भनेको सङ्घर्षै हो। जसले सङ्घर्ष गर्छ त्यसले फल पनि राम्रै पाउँछ। जसले चोरी ढाँटी गर्छ त्यसको परीक्षा त माथिबाट पाइन्छ होइन, लिन्छ होइन। अब चोरी ढाँटी गर्ने त मान्छेहरू अब कतिलाई ठग्नु, कतिलाई लुट्नु, त्यो त आफैलाई पनि थाहा होला होइन। आफ्नो मन पनि कस्तो होला, त्यसरी गरेर खाएपछि मलाई के भन्ला मान्छेले होइन भनेर उसको मन पनि कति पोल्दो। ठिकै छ नि होइन। म त के भन्छु भने नि साथी हो, त्यसरी खानुभन्दा त बरु मर्नै जित्छ क्या। यत्रो हातमा पाखुरा छ, बल पैसा छ है, त्यही पनि चोरेर खानु, ढाँटेर लुटेर खानु भने अरू फसाएर खानु भनेको त के गर्नु हौ साथी। छ्या, बरु गु खाएर मर्दा ठिक हुन्छ साथी। अमत्तेन हो तेङ्से नोरिक अमत्तेमाङ मना मना यरिक अमत्याङ पाते म देङ्से मना अमत्तेमा आम्देन लो देङ्से। त्यसैले साथीहरू, जिन्दगी एक सफर है कोही भन्ने गानाहरू पनि छ कि, गीत गाउनु पनि मन लाग्छ क्या। म त कहिले कहिले गाउँछु नि भिडियो त, कहिले दिन्छु है म त। किन हो आजकल मलाई किन हो किन साथी यस्तो धेरै इन्ट्रेस्ट लाग्नु थाल्यो अब युट्युबदेखि लिएर गानाप्रति। के गर्ने साथी, अब मेहनत गरिन्छ होइन, दुःख गरिन्छ, अलिकति टाइम पाए यस्तै हो। दुःख पीडा विषय कति सम्झिने, सम्झेर अथवा सम्झेर आफूलाई आफ्नो स्वास्थ्यप्रति हानि हुने यस्तो कुराहरूबाट बरु यस्तै ठिक रहेछ कि। अब आफू पनि इन्जोयमा हिँड्नु पऱ्यो, आफूलाई त्यस्तो उयो हुन्न होइन। आफूले घर परिवारलाई सम्झेर बसिरहेको छ, इन्जोय गरेर हिँड्ने हो भने त कति थियो होला, पैसा पनि थियो होला, तर त्यस्तो चाहन्न म है। जे छ एकदम ठिक छ, जे भयो त्यो ठिक भयो, जहाँ गल्ती भयो त्यो भयो। I am happy. र यस्तो दोहोरिने छैन। यो मेरो ऱ्याप, खाएपछि झ्याप। ल साथी हो, अब यति नै भन्दै गुड बाई।